यहाँ चाहिँ यस्तो साह्रो हुस्सु लागेको छ अहिले, कुहिरो बा एकछिनको एकछिन। अहिले भर्खर मैले चारो सुँगुरको चारो लाँदा उज्यालो थियो, अब एकछिनमा यहाँ त कुनै देखिँदैन, गाडी नै पो देखिँदैन त हौ। बा के हो यस्तो? ल यहाँ त अलिअलि उज्यालो रहेछ। उता देउराली साइडमा त पुरै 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 हुस्सु लागेर बिजोग छ, यहाँ अलिकति उज्यालो रहेछ। अब यहाँदेखि फर्केर हेरौँ है त, के अचम्म यार। ल यता यो शहीद मार्गमा यस्तो छ कि ल हुस्सु केही देख्दैन। ल पछि कस्तो जाडो छ यार, मौसम पनि एकछिनको एकछिन के के हुन्छ हुन्छ यार। यो चाहिँ धरान 15 को है अवस्था, अहिलेको अवस्था। एकछिनको एकछिन यस्तो हुन्छ। कस्तो साह्रो चिसो छ यार। ल यो शहीद मार्ग अब मेन बाटोमा आइपुग्यो है त। ल यहाँनिर अब ल यता माथि माथि त अलिक उज्यालो उज्यालो हुँदै जाँदैछ त, घाम पो लाग्दैछ कि क्या हो? ल हेरौँ है त अब यहाँ उज्यालो आइरहेछ, उज्यालो भन्दा पनि घाम लाग्नु थाल्यो। ल यो बर्गाजीतिर चाहिँ यता 15 नम्बरको अथवा यो 8 नम्बर यतापट्टि चाहिँ घाम लागिराखेको छ है त। ल यता त तातो छ यार, न्यानो छ। अब ती मुनतिर त्यस्तो हुस्सु लागिराखेको छ।
लागे जस्तो छ। र पनि यहाँबाट 1 किलोमिटर तल चाहिँ पुरा उसो लागिराखेको अवस्था हो। हामी चुम्लुङ हिलमा आइपुग्यौँ है।